भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी स्वागत गर्छौँ कालो सूर्यमा तपाईँलाई। र कालो सूर्य कार्यक्रम तपाईँको, हाम्रो, हामी सबैको। यो कार्यक्रम बिहान 6:30 बजे यसै समयमा सुरु हुन्छ र यसको पुनः प्रसारण 1:45 दिउँसो पुनः प्रसारण हुन्छ। र तपाईँहरूले यो कार्यक्रमलाई दिनको दुई पटक हेर्न सक्नुहुन्छ र यसलाई सूचनाको रूपमा तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। र हामीले यो कार्यक्रममा भ्रष्टाचार विरुद्धका कुराहरू गर्छौँ, तर कहिलेकाहीँ भ्रष्टाचारसँग सम्बद्ध कुराहरू पनि गर्छौँ। किनभने जसको कारणले भ्रष्टाचार बढ्छ, जसको कारणले भ्रष्टाचार बढाउनुको लागि वातावरण बनाइन्छ, त्यो कुरालाई पनि हामी लिन्छौँ। र त्यो के हो भने यो फेरि अहिले आएर सङ्घीयताको कुरामा विवाद सुरु भएको छ। गत 19 गते दिनभरि प्रधानमन्त्री कार्यालयमा चारै दलका शीर्ष नेताहरू बस्नुभयो र छलफल गर्नुभयो। अब भूकम्पले त देश समाप्त गरेकै छ, अब चाँडो चाहिँ संविधान बनाऊ र चाँडो संविधान बनाएर हामी चाहिँ राहत कार्यमा लागौँ, पुनर्निर्माणको लागि लागौँ भन्ने चाहिँ एउटा सदाशयका साथ बसेको बैठक निरर्थक बन्द भयो। किनभने त्यो सदाशय कहिले पनि उहाँहरूमा आएन। उहाँहरूमा जहिले पनि के आयो? झगडा। उहाँहरूमा के आयो? अवसरवादिता। उहाँहरूमा के आयो? भ्रष्टाचारी कार्य, जसले गर्दा उहाँहरू कहिले पनि उहाँहरूको मुख मिलान भएन। र त्यो मुख मिलान नहुनुको कारण पनि अर्को के छ भने उहाँहरू ठाउँ ठाउँबाट सञ्चालित हुनुहुन्छ। कोही बाहिरबाट सञ्चालित हुनुहुन्छ, देश बाहिरबाट, कोही देशभित्रबाट सञ्चालित हुनुहुन्छ र कोही समुदायबाट सञ्चालित हुनुहुन्छ र कोही घमण्डी हुनुहुन्छ, अहङ्कारी हुनुहुन्छ, र जसको कारणले गर्दा कहिले पनि मिल्ने कुरा आउँदैन। हुन त बाहिर आएर उहाँहरू के भन्नुभयो भने मङ्गलबारको दिन 19 गतेको मिटिङमा बाहिर आएर चाहिँ हामी सहमतिको बहुत नजिक पुगिरहेका छौँ। बाबा, जनताले बुझिसकेका छ तपाईँहरूको यो शब्दलाई, यो भाषालाई। तपाईँहरू सधैँ यस्तै किसिमको झगडा गरेर निस्किनुहुन्छ। बाहिर पत्रकारको लागि आएपछि हामी सहमतिको अत्यन्त नजिक ठाउँमा पुगेको छौँ, तर तपाईँहरूले त्यो सहमतिको टुप्पो छेउ टुप्पो नै तपाईँहरूलाई थाहा छैन। अनि झुक्क्याउन, जनतालाई झुक्क्याउनुको लागि चाहिँ सहमतिको नजिक पुगेको छु भनेर पत्रकारलाई भन्नुहुन्छ। र त्यसै गरिकन तपाईँहरूले गत 19 गते पनि सहमतिको नजिक पुगेको कुरा बताउनु भयो, हामीलाई हाँसो उठ्यो। किनभने तपाईँहरूको एउटा कस्तो किसिमको नाटकीय मतलब के भनेदेखि तपाईँहरूको चाल देखेर अनि हामीलाई मूर्ख बनाउने चाहिँ तपाईँहरूको चाहिँ योजना देखेर हामीलाई हाँसो उठ्यो। हामी मूर्ख छैनौँ र मूर्ख हुँदैनौँ। अब धेरै जनताहरू चेतनशील भइसकेका छन्, तपाईँहरूलाई चिनिसकेका छन्, तपाईँहरूको क्रियाकलापलाई जानिसकेका छन्। तपाईँहरू करोडौँ करोड रुपियाँ खाएर चाहिँ अघाइसक्नु भएको छ। जनता एक एक रुपियाँको लागि मरिरहेछ, तर तपाईँहरूलाई कुनै किसिमको चाहिँ मतलब के जनताप्रति र सरकारप्रति, जनताप्रति र राज्यप्रति तपाईँहरूको कुनै किसिमको दायित्व देखिएको छैन। तपाईँहरू जहिले पनि झगडा गर्नुहुन्छ। आज यत्रो भूकम्प, महाभूकम्प आयो। 2072 साल वैशाखको 12 गतेदेखि सुरु भएको भूकम्प आजको मितिसम्म चाहिँ टुङ्गो लागेको छैन। हरेक दिन हामी चाहिँ मतलब भूकम्पको त्रासबाट चाहिँ दिन गुजारिरहेका छौँ। हामीले सन्चोसँगले रातभरि सुत्न सकेका छैनौँ। तर यहाँ तपाईँहरू कुस्ती गर्न तपाईँहरू थाक्नुहुन्न। यो तपाईँहरूलाई यो अवस्थामा पनि तपाईँहरूलाई सुबुद्धि नआएकोमा हामीलाई दुःख लागेको छ। तपाईँहरूले मङ्गलबारको दिन बैठक बस्दा हामीलाई के लागेको थियो भने तपाईँहरू सहमति भएर निस्किनुहुन्छ र संविधान बनाउनुहुन्छ भन्ने थियो। तर आएर कहाँ गएर भने सङ्घीयतामा गएर रोकियो। ए बाबा, यो सङ्घीयताको बारेमा त हामीले बार बार भनिरहेका छौँ। सङ्घीयता यो नेपालमा आवश्यकतै छैन। यो कुरो तपाईँको कानमा पुगेर पनि तपाईँ बुझ्नुहुन्न। यो नेपाल जम्मा 2 करोड 60 लाख नेपालीहरू बसेको चाहिँ नि देशमा कतिवटा सङ्घ खोल्नुहुन्छ तपाईँ र कसरी चाहिँ पुर्याउनुहुन्छ? त्यसको आर्थिक आम्दानी के हो? सङ्घ खोल्दैमा पैसाको बोट बिरुवा चाहिँ रोप्नुहुन्छ जहाँ चाहिँ झर्न थाल्छ पैसा। खै विकास, खै उद्योग, खै तपाईँहरूको योजना?
कालो सूर्य।
बडो तपाईँहरूलाई सङ्घीयताको नारा दिन सजिलो छ। अनि जातीयताको चाहिँ नारा दिएर जातीय राज्य स्थापना गर्छु भनेर मान्छेलाई बहकाउन तपाईँहरूले सिपालु हुनुहुन्छ। मधेस र पहाडको बिचमा झगडा लाउन तपाईँहरू सिपालु हुनुहुन्छ। हिमाल र चाहिँ मतलब के भनेदेखि पहाडको बिचमा चाहिँ विभाजन गर्न तपाईँहरू सिपालु हुनुहुन्छ। तर यो मिलाउन चाहिँ तपाईँ सक्नुहुन्न, फुटाउन सक्नुहुन्छ तपाईँ।
र आज त्यही परिणाम तपाईँले भोगिराख्नु भएको छ। आज 65 सालदेखिको चाहिँ तपाईँको चाहिँ नि कार्य आज 72 साल हुँदा पनि तपाईँले पूर्ण गर्न सक्नु भएन, तर तपाईँहरू लाजै नमानी तलब भत्ता चाहिँ खाँदै हुनुहुन्छ। यो चाहिँ जनताले बोल्नै पर्छ, बोलेकै छौँ। कति अरब खानुभयो र कति काम गर्नुभयो त्यो त हामीले हेरिराखेका छौँ। दिन प्रतिदिन देश नोक्सानमा छ, जनता नोक्सानमा छ, अवउन्नतिको बाटोमा देश र जनता लागेको छ, तर तपाईँहरूको सुबुद्धि कहिले पनि आएन र फेरि तपाईँ गएर कहाँ भने सङ्घीयताको विवादमा अल्मलिनु हो। र काङ्ग्रेस भन्छ 6देखि 8 सङ्घको आवश्यकता छ। तपाईँहरू भन्नुहुन्छ मतलब के भने 11को आवश्यकता छ। अर्को भन्नुहुन्छ होइन त्यतिको आवश्यकतै छैन, यो चाहिँ नि कमसेकम चाहिँ यो पाँचै क्षेत्रको जो क्षेत्र छ त्यसलाई नै मतलब के भने एउटा सङ्घीयताको रूपमा चाहिँ विकसित गरौँ भन्ने पनि मतलब के भने केही बुद्धिजीवीहरू छन्। तर यो सबै कुरा निरर्थक तपाईँहरूको चाहिँ नि समय नष्ट गर्ने चाहिँ नि विचार मात्रै हो। तपाईँहरूलाई हामीले यो कालो सूर्य मार्फत बार बार भनिरहेका छौँ, हरेक दिन जस्तो भनेका छौँ, यो देशमा सङ्घीयता फाप्दैन, यो देशमा सङ्घीयताको आवश्यकता छैन। यो देश जुन दिन सङ्घीयतामा जान्छ त्यो दिनदेखि मतलब के भने गृहयुद्ध सुरु हुन्छ। तपाईँ भन्नुहोस्, यति हामीले स्पष्ट रूपमा भन्दा भन्दै पनि तपाईँ बुझ्नुहुन्न भने अब तपाईँ गृहयुद्ध सुरु गर्न तपाईँलाई मतलब के भने इच्छा छ भने हामीलाई केही भन्नु छैन, गृहयुद्ध सुरु गराउनुहोस्। किनभने त्यो गृहयुद्ध सुरु भएपछि तपाईँहरूले झन् सत्तामा जान सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, अस्थिर सरकार हुन्छ, अनि तपाईँहरूलाई रमाइलो हुन्छ। देश जहाँसुकै जाओस्, तपाईँहरूलाई देश बनाउनु आउनै भएको होइन। तपाईँहरू राजनीतिक पार्टीहरू देश भाँड्न आउनुभएको हो तपाईँहरू। त्यस कारणले तपाईँहरू कहिल्यै पनि मतलब के भने चाहिने कुरा नगर्ने, नचाहिने कुरा गरेर अर्को थापेर चाहिँ मतलब के भने समय बर्बाद गर्ने बाहेक तपाईँको उपाय छैन। त्यस कारणले सङ्घीयता एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन नेपालमा। जुन दिन तपाईँहरूले जबरजस्ती सङ्घीयता लाद्नुहुन्छ भने त्यो ल्याएको दिन सङ्घीयता घोषित होला, भोलिपल्टदेखि त्यो तपाईँको सङ्घीय चाहिँ मतलब संविधान च्यातेर जनताहरू चाहिँ सडकमा उत्रिन्छ, यो पनि बुझ्नुहोस्। र मधेस र चाहिँ मतलब पहाडको बिचमा वार सुरु हुन्छ, युद्ध सुरु हुन्छ, हिमाल र पहाडको बिचमा युद्ध सुरु हुन्छ। एक जिल्लाको पानीको अर्को जिल्लाको पानीको चाहिँ एक जिल्लाबाट अर्को जिल्लाको चाहिँ बिचमा हिँडेको चाहिँ नदी पानीको विवाद सुरु भएर एक जिल्लाको अर्को जिल्लासँग सम्बन्ध छेद हुन्छ। कसरी तपाईँ सङ्घीयता चाहिँ यो नेपाललाई लगाउन सक्नुहुन्छ? त्यस कारणले नेपालमा एक रूप अथवा एउटै चाहिँ केन्द्रीय सरकारको आधारमा तपाईँले चाहिँ राज्य सञ्चालन गर्नुभयो आजको जस्तो हो भने देश अगाडि बढ्छ। होइन सङ्घ गरेर पृथक पृथक राज्य गरेर पृथक पृथक राज्यमा पृथक पृथक सरकार गठन गरेर तपाईँले गर्नुहुन्छ भने यो देशले सहन गर्न सक्दैन र खप्नै सक्दैन, आर्थिक रूपमा पनि यसले कुनै किसिमको चाहिँ उन्नति गर्न सक्दैन। र दोस्रो तपाईँहरूको सबैभन्दा ठुलो घाँडो कहाँ छ भने तराई। सम्पूर्ण तराई तपाईँले के सबै मतलब कि तराई एउटै जात सम्झिनुहुन्छ तपाईँले? हेर्नुहोस् त, भाषाको कुरो गर्नुहुन्छ भनेदेखि पूर्व तराईमा मैथिली, बिचको तराईमा भोजपुरी, पश्चिम तराईमा अवधि, अझ पश्चिम तराईमा थरुहट र थारू भाषा, कतिवटा भाषा चलेको छ। त्यो तपाईँको अवधि भाषा गएर तपाईँको चाहिँ नि लखनऊदेखि लिएर दिल्लीसम्म पुग्छ त्यही भाषा। भोजपुरको भाषा गएर चाहिँ तपाईँ भोजपुरी भाषा गएर भैरवादेखि लिएर वीरगन्जदेखि लिएर तपाईँको बिहारको सम्पूर्ण भाग चाहिँ नि भोजपुरी भाषा चल्छ। मिथिला भाषा त्यसै गरिकन तपाईँको दरभङ्गादेखि लिएर तपाईँको मिथिला प्रदेशमा मिथिला भाषा चल्छ। त्यसको अतिरिक्त तपाईँको थारू भाषा छ, राजवंशी भाषा छ। थारू भाषामा पनि प्रत्येक चाहिँ नि मतलब जिल्लामा बेग्लै बेग्लै छ। यो कुरो हामीले किन नबुझेको? मधेसकै कुरा लियौँ भने ब्राह्मणदेखि लिएर क्षुद्रसम्म त्यहाँ छन्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अनि के मतलब तराई सबै एक हो? होइन। तराई सबै एक भएर बाँच्न सक्छ? सक्दैन। र तपाईँहरूले बडो सजिलोसँगले फेरि पहाडीहरूको चाहिँ बस्ती भएको चारवटा जिल्लालाई तपाईँ छुट्याउनुहुन्छ। यता मेची र मेची र कोशीमा भएका दुई जिल्ला झापा र मोरङलाई तपाईँ पहाडसँग मिलाउन कोसिस गर्नुहुन्छ। अर्को सेती र महाकालीका कञ्चनपुर र कैलालीलाई तपाईँ पहाडसँग मिलाउन खोज्नुहुन्छ। त्यहीँनिर गएर तपाईँले असफल बन्ने हो। सबै मतलब के भने समतल भाग तराई हो भन्ने नारा बोकेका यो सङ्कीर्ण विचार भएका तराईका साथीहरूले तपाईँहरूलाई छोड्दैन, रक्तपात हुन्छ त्यहाँ।
कालो सूर्य।
उनलाई त तपाईँहरूको साँच्ची भनौँ भने यो निर्वाचन प्रणाली पनि मिलेको छैन। यस्ता 60-40मा तपाईँहरू अहिले लागिराख्नु भएको छ। 60 निर्वाचन निर्वाचित र 40 समानुपातिक। तपाईँलाई फेरि समानुपातिकको किन आवश्यकता पर्यो? यो समानुपातिक भनेको त तपाईँको यो संविधान बनाउनको लागि एउटा कल्पना गरिएको एउटा समानुपातिक समूह हो। तर रेगुलर चाहिँ मतलब के भयो राज्य व्यवस्थामा समानुपातिकको आवश्यकता छ। बरु यसो गर्नुहोस् न, संसदीय यदि व्यवस्था तपाईँ ल्याउनुहुन्छ भने संसदको तल्लो सदन र माथिल्लो सदन गर्नुहोस्। अन्य व्यवस्थापिकाको चाहिँ नि मतलब के परिकल्पना गर्नुहुन्छ भने पहिलो र दोस्रो चाहिँ प्रतिनिधि सभा अथवा चाहिँ मतलब के भने व्यवस्थापिका सभाको चाहिँ परिकल्पना गर्नुहोस्। अनि त्यही एकै ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ मतलब के भने एउटै चाहिँ प्रतिनिधि सभा गर्ने अनि एउटै व्यवस्थापिका गर्ने, त्यहाँ चाहिँ फेरि तपाईँको समानुपातिक र निर्वाचित लगेर झगडा गराइदिने हो। यस्ता किसिमका इमेच्योर एउटा अल्प चाहिँ ज्ञानको आधारमा तपाईँहरू कुस्ती गर्दै हुनुहुन्छ। तपाईँहरूको कुस्ती सफल हुँदैन र यो संहिता नेपालको लागि अभिशाप हो। कसले तपाईँलाई यो संहिताको मन्त्र दियो, त्यो मन्त्र मन्त्रणा गर्ने निकाय पनि अहिले संहिताबाट पछि हटेको तपाईँलाई थाहा हुनुपर्छ। जसले सङ्घका लागि पुठ गरेको थियो, जसले सङ्घ यो देशलाई आवश्यकता भनेर पैसा तपाईँलाई पेलेको थियो, जसले तपाईँलाई मन्त्रणा गरेर तपाईँहरूलाई दीक्षा दिएको थियो अथवा निर्देश गरेको थियो, तपाईँ त्यहीमा हो हल्लामा लाग्नुहुन्छ। अब गएर सोध्नुहोस् त, चाहे दक्षिणमा गएर सोध्नुहोस् चाहे उत्तरमा गएर सोध्नुहोस्, या त्योभन्दा पारी गएर चाहिँ मतलब सुदूर पश्चिममा गएर सोध्नुहोस्, तपाईँले के पाउनुहुन्छ भने अब देशमा सङ्घीयताको आवश्यकता छैन र तपाईँहरू एक सरकार एक नेपालको कन्सेप्टमा तपाईँ अगाडि बढ्नु सफल बन्नुहुन्छ, उहाँहरूले बताउनुहुन्छ। त्यस कारणले तपाईँहरू गलत बाटोमा आइसक्नु भएको छ। तपाईँले गल्तीलाई नदोहोऱ्याउनुहोस् र यो सङ्घीयताको चाहिँ उसमा फसेर तपाईँहरू चाहिँ मतलब के भने नअल्मलिनुहोस्, संविधान बनाउनुको लागि अगाडि बढ्नुहोस्। संविधान पहिलो कुरा तपाईँहरूले के भने यो के अरे निर्वाचन प्रणालीलाई पनि सुधार गर्नुहोस् र संविधानमा तपाईँको सबभन्दा पहिले अहिले नेपाल मात्र नभएर विश्वको चाहिँ कन्टेस्टमा संसदीय व्यवस्थालाई चाहिँ अलिकति पारदर्शी र प्रजातान्त्रिक मानेको छ। यद्यपि यो पनि होइन, योभन्दा अझ राम्रो व्यवस्था चाहिन्छ हामीलाई, तर अहिले वर्तमानलाई हामी त्यहाँलाई इग्नोर गर्न सक्दैनौँ, त्यसलाई पन्छाउन सक्दैनौँ संसदीय व्यवस्थालाई। र संसदीय व्यवस्था तपाईँहरू वामपन्थी साथीहरूले मान्न तयार हुनुहुन्न, त्यो पनि हामीलाई थाहा छ। तर मान्न तयार नभए पनि तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ। 10 वर्ष प्रयोग गरी हेर्नुहोस्, तपाईँहरूको मनस्थिति नै बदलिन्छ, तपाईँका हँसिया र हटौडा फ्याँकिन्छन्। किनभने यो संसदीय व्यवस्था त्यति राम्रो र प्रजातान्त्रिक अभ्यास गर्ने व्यवस्था हो। तपाईँहरूलाई त्यो एकतन्त्रीय जो शासनको जो भूत तपाईँहरूको दिमागमा चलेको छ, स्टालिनले गरेको जस्तो मनपर्दो शासन, माओसेतुङले गरेको जस्तो मनपर्दो शासन गर्न तपाईँहरूको मस्तिष्कमा जो भूत प्रवेश गर्छ त्यो भूत बिस्तारै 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 निस्किन्छ भन्ने मलाई विश्वास छ। त्यसैले सङ्घीयतालाई छोडिदिनुहोस् र तपाईँ सङ्घीयतालाई थाँती राख्नुहोस्। भोलि फेरि मतलब के भने कुरा निकाल्न मिल्ने किसिमबाट राख्नुहोस् र अगाडि बढ्नुहोस्। संविधान, पहिलो संविधान बनाउनुहोस्। हाम्रो त सल्लाह छ संसदीय संविधान बनाउनुहोस्, संसदीय व्यवस्था किसिमको संविधान बनाउनुहोस्। त्यसले देशले स्वीकार गरिदिन सक्छ। यो देशमा आजभन्दा 20 वर्ष अगाडि लागू भएको पनि व्यवस्था हो, त्यस कारण त्यसमा अभ्यस्त पनि छन् नागरिक। र त्यसैले हामी के सल्लाह दिन्छौँ भने सङ्घीयताको चाहिँ विवादमा अल्मलिएर तपाईँहरूको सबै कार्यहरू नरोक्नुहोस्।
भन्दै आज हामीलाई समयले बिदा दिएको छ र भोलि अर्कै विषय लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।